सम्पूर्णमा नमस्कार। यो आज म हजुरहरूलाई यो देखाउँदै गरेको प्रोजेक्ट चाहिँ झापाको सोमबारेमा एउटा पुरानो आरसिसी घरमाथि चाहिँ बन्दै गरेको roof extension and one wall पार्टिसनको project हो, जसमा चाहिँ हामीले यसको रुफमा चाहिँ एसआई प्यानलकै रुफ 50 एमएमको एसआई प्यानलको रुफ प्रयोग गर्दैछौँ भने यसको रुम पार्टिसनको लागि चाहिँ वालमा चाहिँ हामीले 75 एमएमको आरपी प्यानल आउटर र 75 एमएमकै फ्ल्याट प्यानल भित्र प्रयोग गर्दैछौँ। यो घरको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ ठ्याक्कै झापाको सोमबारेदेखि अलिकति भित्र निर्माण हुँदैछ र यो घरको कभरिङ एरिया लगभग 2500, अराउन्ड 2000 एबभ, 2000देखि 2500 स्क्वायर फिटको एरियामा यो हाम्रो रुफ एक्सटेन्सनको कामहरू हुँदैछ। यो चाहिँ सबै युपिभिसीको झ्यालहरू हो, हामी तलै राखेको छौँ। यहाँनिर यो युपिभिसी झ्यालको फ्रेम, यो चाहिँ डाइरेक्ट हाम्रो एसआई प्यानलकै युपिभिसीको फ्रेम हो यो झ्यालको। अब यहाँदेखि चाहिँ डाइरेक्ट यो भर्याङ समेत हामीले बनाएको हो। यो चाहिँ एकदमै स्मुथ, बुढाबुढीलाई माथि चढ्नुलाई सहज होस् भनेर एकदम स्मुथ हामीले स्टेप आइरन युज गरेर स्टेप भर्याङ बनाएको छौँ। यसमा यो भर्याङमा चाहिँ रेलिङ हाल्नु बाँकी छ। यो चाहिँ एकदमै स्मुथ, बुढाबुढीलाई, यो घरको घरधनी चाहिँ एकदमै एजेड हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँलाई हिँड्न सहज होस् भन्नुको लागि चाहिँ हामीले यस्तो खालको स्मुथ स्टेप भर्याङ जडान गरेको छौँ, एडजस्ट गरेको छौँ।
को जाने रे सर? को जाने रे? बिरामी छ? हँ?
अब हाम्रो यो साइडमा चाहिँ यो वाल पार्टिसनको लागि चाहिँ प्यानल रेडी छ, तर फिटिङ चाहिँ भएको छैन। अब हाम्रो साथीहरूले चाहिँ यो रुफ फिटिङको काम सकिसके पछाडि पानी परे पनि र मजाले घाम लागे पनि मजाले तल काम गर्न सकिन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ यो हामीले पहिला रुफै फिटिङ गर्ने कुरा भयो। यो सबै एसेसरिजहरू हो। यो चाहिँ यो प्यानल फिटिङ गर्दाखेरि चाहिने एसेसरिजहरू पनि हामीले अप्लाई गर्नुपर्ने हुन्छ।
तिमीले कति इन्चीको ल्याएको थियो हिमाल त्यो? त्यो युबार? अस्ति त्यो युबार हुन्छ रिच टप के तल हाल्नलाई।
जसको कारणले गर्दाखेरि चाहिँ अलिकति प्यानललाई सेफ्टी पनि हुन्छ।
18को हो यो?
त्यसैले हामीले मेन कुरा चाहिँ एसेसरिज अप्लाईमा पनि ध्यान दिनुपर्छ यो प्यानल फिटिङ गर्दाखेरि। यो चाहिँ सबै वाल प्यानलहरू हो। वाल प्यानल चाहिँ फिटिङ गर्न बाँकी छ।
चाहिन्छ नि त्यो त।
लगभग रुफ फिटिङको कामहरू चाहिँ सकिसकेको अवस्था छ।
तिनको।
यो चाहिँ फ्ल्याट प्यानल, यो चाहिँ भित्री पार्टिसनको लागि हो। यसरी हाम्रो झापाको सोमबारे साइडमा धमाधम कामहरू भइरहेकै अवस्था छ। हजुरहरूलाई पनि प्यानलको प्रयोग गरेर रुम पार्टिसन वा रुफ एक्सटेन्सन गर्नु चाहनुभयो भने डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई है त। धन्यवाद।